Hello guys, good evening, जय मसीह तपाईँहरू सबैजनालाई। र आज चाहिँ यो सब भएको छ। यो काँक्रालाई चाहिँ यहाँबाट चाहिँ यता सारेको, यहाँ एउटा दुईटा हो तिनवटा, यो चाहिँ एउटा चाहिँ यस्तो भयो। हेरौँ अब हुन्छ कि हुँदैन। हुनु चाहिँ धनियाँ पनि यतिको भइसक्यो, राम्रो हुँदैछ। कहिले ठुलो हुने, हुनु चाहिँ हुँदैछ, मजाले हुँदैछ हो। यो एलोभेरा चाहिँ हिजो मैले साथीलाई पनि लगिदिएँ, प्रणितालाई। यो अहिलेसम्म भएको छैन स्ट्रबेरी। त्यस्तो छ है मेरो यहाँ सानो घरको छेउको सानो बारी खेती मेरो। खुर्सानी पाकिरहेछ, खुर्सानी पाकिरहेको छ हो। यस्तो छ यहाँ, रमाइलो छ। अब चाइनिज न्यु इयर हो भोलिदेखि त हो, भोलिदेखि सबै छुट्टी त्यस्तो छ। र आज चाहिँ म त एकदमै सन्चो पनि छुइनँ, टाउको पुरा दुखिरहेछ, के भयो भयो, टाउको चाहिँ एकदम दुखेको छ मेरो चाहिँ। मेरो त आज एकदम टाउको दुखिरहेछ है। यहाँदेखिको चाहिँ यस्तो दुख्छ, यस्तो डरलाग्दो दुख्छ। आम्मा, हिजोदेखि दुखेको, हिजोदेखि आज पनि दुखिरहेको छ पुरै। अहिले चाहिँ मैले साह्रै भयो भनेर दबाई खाएँ। के गर्नु, यस्तै हो परदेशमा टाउको दुख्यो भनेर सुतिरहनु पाइँदैन है, काम गर्नै पर्छ। र मेरो टाउको चाहिँ माइग्रेनले गर्दाखेरि अलिक हल्ला भयो भने दुखिहाल्छ, हिजो चाहिँ त्यस्तै भयो हो, त्यो भनेर दुखिरहेको छ। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। म त यहाँ बसेर यस्तो ओह्रालो हेर्छु हो, अनि सम्झिन्छु आफ्नो उताको घरहरू होइन। बेलुका बेलुका यस्तो इभिनिङको टाइममा चाहिँ यसरी बस्दा हावाहरू चल्छ नि क्या, घरको साह्रै याद आउँछ त्यति बेला चाहिँ। घरको याद, यता उता गएको खाएको घुमेकोहरू याद आउँछ। के गर्नु, याद आयो भने काम गर्नुपर्छ, परदेशमा बसेको छन्, काम भन्ने त गर्नैपर्छ, परदेशमा बसे पनि आफ्नै जग्गामा बसे पनि है, काम बिना केही हुँदैन। त्यही भएर तपाईँहरू सबैजना राम्रोसँगले बस्नुहोस्। र आजको त यति नै हो। गुड इभिनिङ फेरि पनि तपाईँहरू सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस् है। आज प्रभुको परमेश्वरको आशिष अनुग्रहले नै हामी यो जग्गामा सुरक्षित साथ छौँ, सुरक्षित साथ बसेर कामहरू गरिरहेछ। र हामी साथसाथै हाम्रो परिवारहरू, हामी आफ्नो परिवारदेखि टाढामा छौँ है। हाम्रो प्रार्थनाले हाम्रो परिवारहरू पनि एकदम राम्रो हुनुहुन्छ है, सुस्वास्थ्य हुनुहुन्छ। र परिवारहरूसँग हामी बातहरू गर्न पाउँछौँ अनलाइन फोनद्वारा। त्यो पनि एउटा प्रभुले नै दिनुभएको है आशिष हो। छ है, टिभी हेर्दैछ यहाँ घरमा चाहिँ। अब चाहिँ म डिनर बनाउँछु हो। डिनर बनाएपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि एकछिन सुत्छु भनिरहेछ, अझ एकदम टाउको दुखिरहेछ, त्यस्तो छ। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह, राम्रोसँगले बस्नुहोस्। स्पेसली मेरो घर परिवारहरूलाई धेरै सम्झेको छु है। टाढामै भए पनि के गर्नु अब, फोनमा बोल्दै हँसाउँदै भए पनि बसिरहेको छौँ। छिटै भेट्नुपर्छ, छिटै भन्दा पनि डिसेम्बर कहिले आउने भइरहेछ। अब डिसेम्बरमा चाहिँ जान्छु भनेर चाहिँ सोचेको छु है, तर थाहा छैन अब जाइ हुन्छ हुँदैन। त्यो चाहिँ अब त्यति बेला याद हुन्छ। तर पनि अब बिमार हुँदा चाहिँ घरको साह्रो याद आउँछ हौ। मेरो बिमार भनेको त्यही हो, टाउको दुख्ने। र ठिकै छ, त्यो पनि भइहाल्छ, दबाई खाएपछि जाति हुन्छ है। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह, बाई बाई। अब भोलि भेटौँ है।